ओ गाइस, दुईपट्टि राइनो छ यार यहाँ त। एउटा यतापट्टि छ है, एउटा यी, ओ my God, अर्को यतापट्टि हेर्नुहोस् त है।
पिकअप पनि रहेछ।
ए।
त्यो काली छ।
साथीहरू, जङ्गल सफारीतिर लाग्न लाग्यो। हाम्रो गाडी यस्तो छ है टक्क। साथीहरू, लाग्यो जङ्गल सफारीतिर। अब टक्क टोपी पनि फेरि यो टुरिस्टको टोपी हो, तर उडाएर उडाएर यहाँनिर यस्तो हातले समाएर मात्रै हुन्छ, अहिले चाहिँ लाउँदिनँ ल। यहाँ चाहिँ हाम्रो यो गाडीबाट चाहिँ यो गाडीमा ट्रान्सफर भयो। अब यो त झन् डेन्जर रहेछ यार। भाले गाडी हो यो। ल, भाले गाडीमा चढिँदैछ साथीहरू। छेउतिर बस्नु पऱ्यो यार। टक्क यहाँनिर अगाडि नै बसिसक्नु भएको रहेछ। होटल पार्कल्यान्ड भन्ने। अब हामी यहाँनिर सबजना भएर चाहिँ जङ्गल सफारी हान्ने हो। जाउँ जाउँ गुरुजी, जाउँ जाउँ। फाइनली जङ्गल जङ्गल। ल, बेला हात्ती देखाइन्छ है म। यहाँ हात्ती। यहाँ देखाइन्छ है हात्ती। यहाँ हाम्रै हात्ती, हात्ती। होइन, यो चितवनमा गाई भैँसी भन्दा धेरै हात्ती पाल्छ कि क्या हो घरमा भन्ने लागिरहेछ क्या मलाई चाहिँ। हात्ती उडायो भने चाहिँ फेरि ड्राइभरले। अब हामी यो बाटोबाट
सबै हेर, यता पनि केही पनि मिस नगर्नु। जहाँ पनि जे पनि
एकदमै अहिले हामी गाउँको भित्रभित्र छ। अब यहाँबाट चाहिँ जङ्गलभित्र प्रवेश गऱ्यौँ है गाइस। ल, अब यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो असली एडभेन्चर। अब के के देखिन्छ है त? भरे मेरो ज्यान देखेर हात्ती तर्सिरहेको हुन अरे क्या। अब के भन्नु म अब? तनाव हुने भयो त यार। यहाँबाट चाहिँ हाम्रो जङ्गल सफारी स्टार्ट हुन्छ। यहाँनिर चाहिँ यस्तो खालको सफारीको गाडीहरू हुन्छ। अनि यहाँबाट यता हो छिर्ने चाहिँ फेरि हाम्रो है।
क्यामेरा चाहिँ उतापट्टि पार्नुपर्छ क्या।
यहाँ यस्तो
जङ्गल।
यहाँनिर यस्तो दामी सिरु फुलेको छ नि कहाँ। हामीले देखेको गैँडा चाहिँ उतानिर थियो। गैँडा देखेको तिनवटा। अघि पनि भाले पनि देखेको, मोती पनि देखेको अघि। एउटा त सातो लिएको छ। यहाँ केही छ है साथीहरू, तर के छ चाहिँ थाहा छैन। अब हामी एकदमै घना जङ्गलभित्र प्रवेश गर्दैछौँ। अब चाहिँ केही देखिन्छ जस्तो छ है, अब चाहिँ केही देखिन्छ जस्तो छ।
यो जङ्गल कति लामो छ?
And there you can see another species of bird, jungle
पिकक हरायो, उक्ति जाँदैछ साथीहरू।
ए, जुम
So that is the main one.
यहाँ हेर्न सक्नुहुन्छ मयुर, भाले मयुर जस्तो छ।
हजुर, भाले मयुर।
भाले मयुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर।
चरायो। ओ my God, चरायो। ओ कत्रो। ओ my God, चरायो चरायो।
So we have four different types of deer found in Chitwan. So that is the biggest deer in Chitwan, known as sambar deer. Yeah, the biggest deer in Chitwan.
कत्रो छ यार।
And another one we saw already, which have this white spot on the body. That's the spotted deer. So they are the second largest deer species in Chitwan. So all these are the female.
By by मृग, घाँस खाँदै बस्नु है, मोटाउनु, बच्चा बच्ची जन्माउनु, धेरै सन्तान फैलाउनु।
अनि जङ्गलै भरिदिनु।
बाघले खाए ब्यालेन्स गरिदिइहाल्छ नि ट्याक्कै। बाघलाई पनि त चाहियो आहारा। बाघका आहाराहरू भेट्यो है त्यहाँनिर। गाइज गाइज, यहाँ पनि देखियो। ओ my God, हेर्नुहोस् डियर।
हजुर,
यसले के खाएको यार? यो झार खाएको ला माथिको लेउ खाँदो रहेछ।
मजाले फुल गर्ने न।
होटी ट्याउ पनि तपाईँहरूलाई म देखाउन चाहन्छु यी।
खै त्यहाँ कहाँ छ त्यहाँ?
साथीहरू ल यहाँ छ कछुवा, हेर्नुहोस्।
येलो कलरको।
ओ my God, ल अब चाहिँ हेर्नुहोस् त। ए
वाउ, यो त ठुलो छ।
सन बेदिङ हान्दै रहेछ।
ओ my, ओ गैँडा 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 गाइस, गैँडा देखियो गाइस, गैँडा देखियो गाइस, गैँडा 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 गैँडा। वाउ गैँडा, वाउ गैँडा, राइनो। क्रोकोडाइल हेर्नुहोस् उपर। अब
एकचोटि चाट्नु भयो भने त मान्छे भइदिन्छ नि।
एकदमै बाक्लो पानी परेको कारणले हामीले भिडियो प्रस्तुत गर्न सकेनौँ। अब हामी क्यामेरालाई गोजीतिर हाल्छौँ। कफी ल्याइदिएको छु।
Oh my God, thank you. Cheers.
रमाइलो भयो। अब घाम पनि खाने रहेछ नि त अगाडि, पानी मात्रै
अब पानी पनि रोकियो, फेरि छैन।
केही सामानहरू छुटेको छैन नि होइन?
अब फेरि हाम्रो सफारी जारी छ, जाँदैछ यहाँ टक्क। यहाँनिर कफी पनि पियौँ, दामी रहेछ क्या। फेरि कफीहरू पनि खान पाउने ठाउँ त हो हाम्रो। दामी ठाउँ हो। हो गाइस, दुईपट्टि राइनो छ यार यहाँ त, एउटा यतापट्टि छ है, एउटा यी।
ए,
ओ my God, अर्को यतापट्टि हेर्नुहोस् त है।
ऊ त पिकक पनि रहेछ।
ए आहा,
त्यो काली छ त्यो पिकक हो।
Little bit back.
त्योभन्दा माथि हेर्नु त बाबा, चरा।
थोरै ब्याक गरे त भाइ।
मैले यहाँ चरा पनि देखेको छु है।
पिकक।
पिकक अल्सो।
उयो चाहिँ यो फिमेल हो यो।
मेलै हो।
मेल हो। भालेहरू एकदमै आकर्षक देखिन्छ।
मेल राम्रो हुन्छ, फिमेल राम्रो हुँदैन। फिमेलको ब्राउन।
हरियो भएर अलिक गाह्रो।
ए सानो घाँटी
गयो, उड्यो भर्खर,
ओ भएर चल्यो,
पहेँलो हो।
उड्यो उड्यो उड्यो, के को उड्यो
उड्यो उड्यो।
ए ए
हजुर।
यो।
ए घाँटी निलो रहेछ। निलो घाँटी भएको कुन चरा भन्नुभयो?
कस्तरी खाएको यार,
मुरली चरा, bee eater,
बिटर।
ल ल, यसो टर्निङ हाल्नु।
भित्र बसिरहेको छ यार।
पोइन्ट गर्नु के हो यो?
डियर।
डियर नै हो।
sambar deer.
यो चाहिँ
यहाँ जङ्गलभित्र हेर्नुहोस् त, ए जङ्गलभित्र के छ?
There you can see the antelope. So that is the male one.
oh my God, खै बच्चा, ओ यहाँ रहेछ।
भित्र देखेको छ उता गएको छ पानीबाट।
त्यो कति धेरै छ।
ए ए ए
तर जङ्गलभित्र बसेछ नि।
आउँदैन
खाँदै चबाउँदै बसेको छ।
अरू पनि छ त्यहाँनिर।
ए सिङवाला रहेछ यो, होइन रहेछ, कान छु म। ऊ आमामामामामामामा चरेको हेर मृग।
यस्तै यस्तै मात्रै गएको देखेको
It's grassland.
अबै
यता छ नि, यता पनि छ।
There was live in grassland here.
Wow,
herd भनेको त।
दुईटा रहेछ त बाबा।
दुईटा पनि छ।
ओ my God, बँदेल बँदेल, ओ my God,
तपाईँ बदल बदल।
बँदेल बँदेल बँदेल।
ऊ
गाइस ल हेर्नुहोस्, ओ my God, ल
त्यही त हो।
बदल।
ल हेर्नुहोस्, ओ यसलाई त काटेर सेकुवा बनाएर।
त्यही सुँगुरको सुध्रेको रूप त हो नि मजाले।
ल साथीहरू, अब हाम्रो लगभग लगभग सफारी यहीँबाट सुरु भएको थियो, यहीँ आइपुग्यौँ। अब हाम्रो अन्तिम भइसकेको छ। बाटोमा हामीले रोचक रोचक वन्यजन्तुहरू देख्यौँ, यस्तो मजा आयो। कस्तो मजा आयो?
धेरै मजा आयो। ऊ ऊ ऊ
ऊ यहाँ हेर्नु, अब लास्टमा पनि एउटा चिज देखाइदिन्छु।
What is this?
ल फाइनली साथीहरू, हाम्रो जङ्गल सफारी पनि यहीँबाट अन्त्य भइसकेको छ र हाम्रो भ्लग पनि अब यहाँ अन्त्य हुन्छ। अब अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला है। हस्, thank you.